रवि लामिछाने सहितको रास्वपा र रवि लामिछाने बिनाको रास्वपा जो अहिले भइरहेका छ नि त, हामीले रवि लामिछाने सहितको रास्वपालाई हेऱ्यौँ भने चाहिँ अलिकति बढी जहाँ पनि अलिकति प्रतिपक्षकै रूपमा रहे पनि एक खालको माहौल बनिरहने, तर ठ्याक्कै अहिलेको पछिल्लो हामीले अवस्था हेऱ्यौँ भने चाहिँ कतै एउटा लिडरसिपको चाहिँ एउटा अभाव देखिरहेको हो कि रास्वपालाई।
अब यस्तो हो, दुई तिनवटा कुरा चाहिँ हुनपर्छ। एउटा रवि लामिछानेलाई धेरैले चिनेका कारण उहाँको स्वभाव, उहाँको बोली हैन, उहाँको क्रियाकलापलाई धेरैले नजिकबाट हेरेको, पब्लिकले चासोपूर्वक हेरेका कारण पनि उहाँकै जस्तो स्वभाव, उहाँकै जस्तो अर्को नेतृत्वमा नहुन सक्छ। त्यस कारणले हैन रवि लामिछाने नहुँदै पार्टी चाहिँ सक्रिय भएन कि भन्ने कोणबाट कतिले टिप्पणी पनि गर्नुभएको होला। तर पार्टी चाहिँ रवि लामिछाने आज सक्रिय हुँदा जुन पेसमा थियो, अहिले उहाँ भनेको पहिला हिरासतमा जाँदा पनि त्यही पेसमा छ। अहिले उहाँ केही दिन यता थुनामा हुनुहुन्छ, त्यही पेसमा छ कि उहाँ जहाँ रहे पनि गर्नुपर्ने कामको वैचारिक नेतृत्व त उहाँले गरिरहनु भएको छ, वैचारिक नेतृत्व गरिरहनु भएको छ। यसको मूल नेतृत्व अहिले सभापति उहीँ हो, भले अहिले कार्यवाहक जिम्मेवारीगत रूपमा कार्यवाहकमा होला, यसको वैचारिक, साङ्गठनिक होइन राजनीतिक नेतृत्व त उहाँले आखिर जहाँ भए पनि गरिरहनु भएको छ। अब जिम्मेवारीको हिसाबले, प्रक्रियाका हिसाबले अथवा प्राविधिक हिसाबले यसको चाहिँ होइन उहाँको ठाउँमा अरू कसैले गरिरहनु भएको छ एज अ जिम्मेवारीका हिसाबले भने उहाँहरूले पनि होइन उहाँकै निर्देशन, उहाँकै सुझाव अनुसार गरिरहनु भएको छ। यो हुँदा र नहुँदाको एउटा फरक चाहिँ के हुन्छ भने उहाँको भोकलका कारण चाहिँ होइन, रवि लामिछानेको भोकलका कारण र प्रस्तुतिका कारण उहाँले बोल्दा चाहिँ अलि होइन मासको एट्र्याक्सन हुने, पब्लिकहरूले ए यो रहेछ भन्ने, तर अब सबैको स्वभाव र बोली त्यो अनुसार नहुने, तर पार्टीले आधारभूत रूपमा बोल्न पर्ने कुरा, भन्न पर्ने कुरा, गर्न पर्ने काम, साङ्गठनिक राजनीतिक सबै कामलाई नियमित अगाडि राखेको छ। उहाँ हुनु र नहुनु भन्दा नि उहाँ हुनुहुन्छ नै अहिले पनि होइन, राजनीतिक रूपमा, साङ्गठनिक रूपमा, वैचारिक रूपमा पार्टीको नेतृत्व उहाँले गरिरहनु भएको छ। प्राविधिक रूपमा कार्यवाहक सभापति हुनुहोला, यो प्राविधिक विषय हो। यद्यपि उहाँहरूले पनि एज अ नेतृत्वको रूपमा पार्टीलाई अगाडि बढाउने, पार्टीका अभियानहरूलाई अगाडि बढाउने, पार्टीका अधिवेशनहरू, महाधिवेशनहरूलाई समयमा गर्ने, विभिन्न अभियानहरूलाई जनताको बिच लिएर जाने, आफ्ना मुद्दाहरूलाई लिएर जाने क्रम निरन्तर नै छ।
जस्तो वैकल्पिक शक्तिको रूपमा उदाएको पार्टीलाई चाहिँ हामीले पछिल्ला घटनाक्रममा हेऱ्यौँ भने, खास गरी प्रधानमन्त्रीको पनि अभिव्यक्तिहरू सुन्यौँ भने चाहिँ एक खालको चाहिँ यिनीहरू चाहिँ केही पनि होइनन् भन्ने टाइपको चाहिँ सुनिन्छ क्या। वैकल्पिक शक्तिले सिद्ध्याउनै लागेको हो भन्ने तपाईँहरूको बुझाइ हो मूलधारका पार्टीहरूले?
अब वैकल्पिक भनेको एउटा राजनीतिक चरित्रका हिसाबले हेर्ने हो भने प्रतिस्पर्धीलाई राजनीतिक चरित्र भन्नुहोस्, व्यक्तिगत भन्नुहोस्, स्वभाव भन्नुहोस्, जेसुकै भन्नुहोस्, प्रतिस्पर्धीलाई कमजोर बनाउन सबै लाग्छ हैन। राजनीतिक चरित्र मात्रै होइन, व्यक्तिको मानवीय गुण पनि हो। प्रतिस्पर्धी जो आउँदैछ त्यसलाई कमजोर बनाउन सबै लाग्छन् हैन। कोही व्यक्तिगत रूपमा लाग्ला, कोही समूह बनाएर लाग्ला, तर यो आउँदैछ, यो मेरो प्रतिस्पर्धी हो भनेपछि सबै लाग्छन्। त्यो कोणबाट हामीमाथि प्रहार भएको हो हैन, एउटा कोण
भनेको राजनीतिक रूपमै सिद्ध्याउने हिसाबले,
राजनैतिक रूपमा सिद्ध्याउने चाहिँ प्रयासमा प्रहारको गति बढाइएको छ हैन। अब राजनीतिक रूपमा आइसकेको एउटा दललाई सिद्ध्याउन त अब कोहीले चाहना राख्दैमा हैन, कुनैले कसरत गर्दैमा, कसैले अलिकति त्यो सोच्दैमा त्यो सम्भव किन पनि छैन भने एज अ पोलिटिक्स भनेको अन्तत राजनीति भनेको जनता
जनताको म्यान्डेटले स्थापित गर्ने होला डेमोक्रेसीमा।
गर्ने कुरा हो। डेमोक्रेसीमा हामी यही पद्धतिमा छौँ भने आज प्रयास गर्नुहोला, भोलि प्रयास गर्नुहोला, ल सिद्ध्याउनु नै होला अरे। ल एउटा राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी उहाँहरूको प्रहारका कारण सिद्धिएछ भने पनि अर्को शक्ति त आउँछ आउँछ, किनकि पब्लिकले वैकल्पिक शक्ति खोजेका छन् हैन। अहिलेका पब्लिकले खोजेको वैकल्पिक शक्ति हो ल रासोपा सिद्धियो, अहिले वैकल्पिक भनेका शक्तिहरू नै सिद्धिए रे, उहाँहरूको प्रहार थेग्न सकेनन् रे ल हैन। तर त्यो परिस्थिति त हुँदैन, तर कल्पना गर्नु सकेनन् भने पनि कोही न कोही त आउँछ।
कोही न कोहीले निरन्तर चुनौती उहाँहरूलाई दिन्छ, निरन्तर चुनौती दिन्छ। त्यो चुनौती चाहिँ दिने क्रम कति छिटो अगाडि आउँछ भन्ने कुराले उहाँहरूको चाहिँ सुधार, सच्चाइ, स्वीकारोक्ति, गल्ती महसुस गर्ने क्रम त्यो रूपमा बढ्ने हो। तर उहाँहरूले जुन रूपमा अहिले व्यवहार गरिरहनु भएको छ यो रासोपाप्रति मात्रै होइन, वैकल्पिक राजनीतिक शक्तिहरू भोलि आउनेहरूका लागि पनि यो एउटा खतरा चाहिँ हो। तर यो खतरा सधैँ रहिरहन्न, किनकि
पेलाई चाहिँ अलिक बढ्या हो त अहिले पछिल्लो समय अझ पार्टी सभापतिभित्र हुँदाखेरिको अवस्थामा, अझ भनौँ न मुद्दा मामिलामा रहँदाखेरिको अवस्थामा
अब मूल नेतृत्वलाई नै राजनीतिक प्रतिशोधपूर्ण व्यवहार गरेपछि समग्र पार्टी चाहिँ पेलाइमा परेको त इस्टाब्लिसै भइहाल्यो होइन। तर उहाँहरूले जति चाहिँ एउटा उदाहरण छ नि, बललाई जति प्रेस गरिन्छ, जति तोडले उफ्रिन्छ होइन, उहाँहरूले जे गरिरहनु भएको छ राम्रै गरिरहनु भएको छ, हामीलाई यसले फाइदै पुर्याएको छ।
त्यति नै माथि उफ्रिन्छ।
आज पब्लिकका बिचमा जान, हाम्रा मुद्दा लिएर जान, सभापतिमाथि यो हदको राजनैतिक प्रतिशोध साधियो भन्नका लागि र त्यसका तथ्यहरू पब्लिकको बिचमा, आम नागरिकका बिचमा, पार्टी सङ्गठन हुँदै अथवा पार्टी सङ्गठन बाहिरबाट पनि होइन, सञ्चार माध्यम मार्फत, अरू माध्यमहरू मार्फत होइन, सामाजिक सञ्जाल मार्फत पब्लिक अथवा धेरै बिच इन्ट्रेक्सन गर्ने जुन अवसर उहाँहरूले दिनुभएको छ, यो उहाँहरूले नचाहँदा नचाहँदै दिनुभएको अवसर हो। तर यो अवसरका लागि पनि धन्यवाद।
जस्तो हालकै प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्तिहरू हामीले सुन्यौँ भने चाहिँ उहाँसँग कुनै समय रवि लामिछाने पनि हुनुहुन्थ्यो उहाँको क्याबिनेटमा, तर पछिल्लो हामीले हेऱ्यौँ भने चाहिँ
होइन, अब उहाँ चाहिँ अब प्रधानमन्त्री हुनुको बाध्यता होला उहाँसँग एक, होइन,
रातारात जसरी बोली फेरियो नि,
प्रधानमन्त्री हुनुको बाध्यता चाहिँ उहाँसँग होला, तर त्यो बाध्यताले चाहिँ अन्यायको हद पार गर्यो कि गरेन भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीले एकचोटि आफै मार्फतै समीक्षा गर्न जरुरी छ। त्यो समीक्षा उहाँले जति छिटो गर्नुहुन्छ त्यो उहाँका लागि पनि फाइदा छ।
जस्तो जनताको म्यान्डेटले सिद्ध्याउने, कुनै पार्टीलाई सिद्ध्याउने एउटा प्रजातान्त्रिक अभ्यास होला, तर तपाईँहरूले भने जस्तो राजनीतिक प्रतिशोध साधेर कसैलाई सिद्ध्याउने कुरा भनेको त फेरि त्यो बाटो गलत होला नि त होइन?
हामीले भनेकै त्यही हो, बाटो गलत नै हो होइन। रवि लामिछानेले व्यक्तिगत रूपमा गैर कानुनी काम गर्नुभएको छ, त्यो पुष्टि हुन्छ, उहाँले सजायको भागीदार हुनुपर्छ, त्यसको पनि प्रोसेस छ होइन, त्यो प्रोसेस उहाँले फलो गरिरहनु भएको छ। तर त्यो प्रोसेस फलो गरिरहँदा पनि उहाँ विरुद्ध राज्यले गरिरहेका अनैतिक गैर कानुनी कामहरू सच्याउने दायित्व अन्तत प्रधानमन्त्रीको होला, अन्तत होइन, अन्तत प्रधानमन्त्रीको होला। उहाँले त्यो प्रधानमन्त्रीको कुर्सीभन्दा बाहिर रहेर एकचोटि रवि लामिछानेप्रति राज्यले गरेका व्यवहार के के हुन् भनेर त्यो प्रधानमन्त्रीको कुर्सीभन्दा बाहिर रहेर एकचोटि सोच्नुभयो र त्यो समय उहाँले पाउनुभयो र पाउनु भएन पनि निकालेर सोच्नुभयो भने हामीले जे जे भन्दै आएका छौँ हिजोभन्दा पहिला त उहाँले भन्नुभएको होइन, रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति बनाउनै हुँदैन किनकि उनी संलग्न छैनन् भने सबभन्दा पहिला हामीभन्दा अगाडि भन्नुभयो उहाँले होइन। बन्यो, खैर ठिक छ, बन्यो, सार्वभौम संसदले बनाएको समिति हो, संसदीय समिति बन्यो, त्यसले प्रतिवेदन दियो। तर प्रतिवेदन कार्यान्वयनका नाममा जे हरकत राज्यले गर्यो त्यो पनि उहाँले एकचोटि क्यालकुलेसन गर्नुपर्छ, समीक्षा गर्नुपर्छ कि हुँदै नभएको मान्छेलाई गलत अभियोग, झुटा अभियोग लगाउन मिल्छ? एकचोटि यही अभियोग उहाँलाई लागेको भए के हुन्थ्यो?
तपाईँहरूको पार्टीमा म्याक्सिमम् सपोजहरू युवा छन्। अब पछिल्लो समय हामीले माओवादी अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको कुरा सुन्यौँ भने चाहिँ अब बाचुन्जेल हामी नै हो पार्टी अध्यक्ष भन्ने टाइपको स्टेटमेन्टहरू उहाँहरूको सुन्न पाइन्छ क्या। फेरि अर्कोतिर के भाष्य छ भन्दाखेरि चाहिँ यो देश चाहिँ पुराना नेताहरूले बिगारेको हो, उहाँहरू नहटेसम्म चाहिँ देश बन्दैन भन्ने टाइपको कुरा सुनिन्छ। अनि तपाईँहरूको फेरि तपाईँहरूको लडाइँ चाहिँ तिनै पार्टीभित्रका युवा नेताहरूसँग देखिन्छ क्या। खास गरी मैले प्रष्ट भन्दाखेरि चाहिँ गगन थापा र रवि लामिछाने बिचको जुन एक खालको पार्लियामेन्टमा जुन देखियो त्यो आवश्यक थियो।
होइन, एउटा कुरा, व्यक्तिगत रूपमा हाम्रो लडाइँ कोहीसँग पनि छैन। व्यक्तिगत रूपमा हाम्रो लडाइँ कोहीसँग पनि होइन। हामी चाहिँ यो व्यवस्थालाई समुन्नत बनाउने हो भने, यो अहिले बढिरहेको जनआक्रोशलाई मत्थर बनाउने हो भने के आधारभूत कामहरू गरौँ भन्नेको हो। अब त्यही कामहरूमा उहाँहरूको सहमति छैन भने चाहिँ त्यो मुद्दागत रूपमा पक्ष र विपक्ष कहिलेकाहीँ होइन्छ। अहिलेको स्थिति मुद्दागत रूपमा पक्ष र विपक्ष हो, होइन। अब हाम्रो सभापतिमाथि जुन राजनीतिक प्रतिशोध थियो त्यसले दूरी तुलनात्मक रूपमा बढाएको छ कि जसले चाहिँ संसदमा एउटा चिरकटो देखाएर यही हो प्रमाण भन्नुभएको थियो, त्यही प्रमाण पनि अदालतमा पुगेन।
भनेको त्यो लेभलमा उत्रिनुपर्ने त्यो व्यक्तिगत कारण थियो कि राजनीतिक कारणै थियो त्यो?
अब व्यक्तिगत रूपमा होइन भन्ठानौँ, अहिले होइन होला, होइन। व्यक्तिगत रूपमा त्यस्तो हुनुपर्ने कारण त मैले देखेको छैन, त्यो राजनीतिकै कारण थियो भनेर अहिलेलाई भनिदिउँ, होइन। व्यक्तिगत रूपमा हो भन्नुपर्ने कारण त के छ र, के त्यस्तो केही पनि छैन, होइन। उहाँलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष अप्रत्यक्ष सहयोगै गरेको हो निर्वाचन ताका, होइन, त्यो त स्पष्टै छ। त्यस कारणले व्यक्तिगत रूपमा त सम्बन्ध राम्रै होला, राम्रै छ, राम्रै हुनुपर्छ पनि। तर राजनीतिक रूपमा उहाँले चाहिँ जुन व्यवहार संसदमा एउटा खाली पाना देखाएर देखाउनु भयो, आखिर त्यही प्रमाण अदालतमा पुगिदिएको भए रवि लामिछाने दोषी करार हुन्थ्यो होला नि त, दोषी हुन्थ्यो होला, जिल्ला अदालतले उहाँलाई धरोटीमा छोड्दैन थियो होला। तर त्यही प्रमाण पनि अदालतसम्म पुगेन भनेपछि सार्वजनिक खपतका लागि बोल्ने कि तथ्यमा रहेर बोल्ने, राजनीतिक संस्कारभित्र रहेर अभिव्यक्ति दिने भन्ने कुरा चाहिँ नेपालका राजनीतिक दलहरू, विशेष त पुराना राजनीतिक दलहरूमा एउटा समीक्षा गर्नुपर्ने पाटो छ। उहाँहरूले पनि समीक्षा गर्नुहोला।
जस्तो नि अब पुराना नेताहरू पार्टी नेतृत्वबाट नहट्ने अनि तिनै पुराना नेताहरूलाई जनताले गाली गरिरहने, तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ अबको राजनीतिलाई चाहिँ?
अब एउटा यस्तो हो, नहट्ने भन्दाखेरि उहाँहरूको चाहना चाहिँ नहट्ने होला, तर त्यो चाहना सधैँ निरन्तर रहिरहँदैन। तपाईँले देखिरहनु भएको छ, मूल भनेका अहिले भनेका पुराना तीनवटा दलमा कुनै न कुनै कोणबाट उहाँहरूलाई नेतृत्वमा चुनौती दिने शक्ति अगाडि बढिरहेको छ। भलै त्यो केही वर्ष अगाडिदेखि नै हो अगाडि आइरहेको छ, तर त्यो अगाडि आउने क्रमको रफ्तार चाहिँ केही धीमा होला, तर त्यो चुनौती दिने क्रम तपाईँ देखिरहनु भएको छ, होइन। अब माओवादी केन्द्रमा देख्नुहुन्छ, जनार्दन वर्षमान लगायतले, होइन, एउटा कोणबाट उहाँहरू आजको भोलि नै सफल हुनुहोला त म भन्दिनँ, तर पनि एउटा कोणबाट उहाँहरू अगाडि आउनु भएको छ, होइन। अब एमालेमा चाहे या नचाहे पनि अहिले बहस चाहिँ, होइन, डाइरेक्टली इन्डाइरेक्टली विद्या भण्डारी कोणबाट आइरहेको छ। अब उहाँ राजनीतिमा फर्किन हुन्छ कि हुँदैन भन्ने कोणबाट छुट्टै बहस गर्न सकिएला, तर त्यो कोणबाट आइरहेको छ। अब एमालेका अधिकांश अधिवेशनहरू हेर्नुहोस्, जिल्ला अधिवेशनहरू, त्यहाँ पार्टी नेतृत्वले सर्वसहमत गर्न भन्छ, त्यहाँ चुनाव भएर पार्टी नेतृत्वले अनिच्छाएको व्यक्तिहरू नेतृत्वमा आइरहेका छन्। तल्लो लेभलमा हेर्नुहोस्, होइन, कङ्ग्रेसमा सभापति देउबा विरुद्ध एउटा मोर्चाबन्दी अहिले होइन, धेरै पहिलादेखि छ, होइन, गए पनि चुनावमा पनि देखियो।
गएको चुनावमा पनि देखिएको।
भनेपछि त्यो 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 कमजोर होइन। यो तिनैवटै पुराना दलहरूमा उहाँहरूलाई चुनौती दिने, अहिलेको नेतृत्वलाई चुनौती दिने शक्ति, होइन, त्यसको मात्रा तुलनात्मक रूपमा बढी बढ्नु पर्थ्यो होला, तर थोरै बढेको होला, रफ्तार कम होला, तर चुनौती दिने शक्तिहरू, चुनौती दिने व्यक्तिहरू, समूहहरू अथवा शक्तिहरू त निर्माण भइरहेका छन् नि।
तपाईँहरूको आफ्नो अनुभवले चाहिँ जुन तपाईँले पार्टी गठन गरेको 5-6 महिनामा जुन खालको रिजल्ट निकाल्नुभयो पार्लियामेन्ट्री इलेक्सनमा, त्यो अनुभवले के भन्छ? जुन अरू पार्टीहरूमा देखिएको जुन एउटा आन्तरिक प्रतिस्पर्धा छ, त्यो प्रतिस्पर्धाले तपाईँहरूले सोचे जस्तो युवा शक्ति अथवा युवाहरूले पार्टीको नेतृत्व गर्न सक्ने अवस्था चाहिँ कति वर्षपछि आउला?
होइन, एउटा कुरा के हो भने अहिले नै तपाईँ अब महाधिवेशन नै भन्नुहोस् न, अहिले तत्कालै छोडेर चाहिँ अर्कोलाई जिम्मेवारी त कसैले दिनुहुन्न होला, तर सम्भवतः महाधिवेशन अब कङ्ग्रेसको, एमालेको तिनैवटा पार्टीका महाधिवेशनहरू आउँछन्, त्यसपछि नेतृत्व छोडिदिनुहोस् त, भनेको अहिले गरिरहेको नेतृत्वले स्वैच्छिक रूपमा बिदा भएर अर्कोलाई नेतृत्व दिनुहोस् त, तीप्रतिको विश्वास, ती दलप्रतिको विश्वास, ती दलप्रतिको असन्तुष्टि घट्छ। त्यो कसले नेतृत्व गर्यो होइन, को आउँछ होइन, एमालेमा को आउँछ, कङ्ग्रेसमा को आउँछ, माओवादीमा को आउँछ होइन, अहिले नभएको नेतृत्व चाहिँ रहेन, अहिले भएको नेतृत्व रहेन भने तिनीहरू बेउजिन्छन्, ती पार्टीहरू बेउजिन्छन्, तिनीहरू सकारात्मक कोणबाट अगाडि। नेतृत्वमा जोसुकै आओस्, कङ्ग्रेसमा गगन थापा आउन् अथवा पूर्णबहादुर खड्का आउन्, जोसुकै आउन्, अथवा अर्को शेखर कोइराला आउन् अथवा को आउन्, एमालेमा विद्या भण्डारी आउन्, विष्णु पौडेल आउन्, शङ्कर पोखरेल आउन्, जोसुकै आउन्, माओवादीमा वर्षमान आउन्, जनार्दन आउन्, जोसुकै आउन्, जोसुकै आओस्, व्यक्तिमा गइनँ मैले, अहिलेको नेतृत्वको विकल्पमा अर्को नेतृत्व स्थापित भयो भने यी दलहरूप्रतिको अहिलेको आलोचना धेरै हदसम्म कम हुन्छ।
जस्तो हाम्रो जस्तो देशमा नि एउटा पार्टीभित्र एउटा व्यक्ति नै यदि शक्तिशाली हुन्छ,
हुन नपर्ने हो भनेको पार्टी पार्टीगत रूपमा
जुन तपाईँ भन्दै हुनुहुन्छ नि एउटा व्यक्ति चेन्ज भयो भने चाहिँ त्यो चाहिँ पुरा पार्टी नै चेन्ज हुन्छ भन्ने, जुन
पार्टी पार्टीगत संरचनामा छैनन्। पार्टी चाहिँ किनभने पार्टी पार्टी जस्तो छैनन् होइन, विचार विचार जस्तो छैन, सङ्गठन सङ्गठन जस्तो छैन। त्यस कारणले पो यी पार्टीहरूप्रति आलोचना बढेको हो त होइन। यी पार्टीहरूप्रति आलोचना गर्नुपर्ने अरू राजनीतिक कारण त केही छैन नि, छ र? यो देशमा परिवर्तनको नेतृत्व यिनीहरूले गरेका हुन्, हो, स्वीकार्नुहुन्छ होइन। यो परिवर्तन पनि यिनीहरूकै कारणले आएको, स्वीकार्नुहुन्छ। तर त्यति हुँदा हुँदै पनि यो नेतृत्व, एउटा नेतृत्व कति वर्षदेखि छ हिसाब गर्नुहोस् होइन। विधानले दिँदैन, विधान चाहिँ परिवर्तन गरेर भए पनि त्यही नेतृत्व स्थापित गरिन्छ। भनेको अहिले मूल तीनवटा राजनीतिक दलका अध्यक्षहरू, सभापति अध्यक्ष नहुँदा के यो देश कोल्याप्स हुन्छ? राजनीतिक दलहरूको भनेको लोकतन्त्र मासिन्छ? मासिन्छ? के दलीय व्यवस्था खारेज हुन्छ? केही पनि हुँदैन। के हुन्छ? उहाँहरू रिटायर लाइफमा गएर ती पार्टीको अभिभावकीय नेतृत्वमा पुग्नुभयो भने, रहनुभयो भने, तर उहाँहरूको त्यो इच्छा त देखिँदैन होइन, रहनुभयो भने यी दलहरू अहिलेभन्दा बेटर हुन्छ, त्यो चाहिँ ग्यारेन्टी छ। किनकि पब्लिककै भर्सन त्यही छ, तिनकै कार्यकर्ताको भर्सन सुन्नुहोस् न।
तपाईँलाई कहीँ कतै आजको दिनमा पार्टीभित्र रास्वपाभित्र रवि लामिछानेको विकल्प जनताले खोजेका छन् भन्ने लाग्छ?
अहिले त छैनन्, तर हामीले पब्लिकले, जनताले, कार्यकर्ताले विकल्प खोज्नु अगाडि नै त्यसको विकल्प दिने व्यवस्था गरेका छौँ। हाम्रो पार्टीमा दुई कार्यकालभन्दा बस्न पाइँदैन। दुई कार्यकाल भनेको 10 वर्ष। 10 वर्षभन्दा पार्टी सभापतिले चाहेर पनि बस्न सक्नुहुन्न। त्यो विधान परिवर्तन गरेर फेरि तेस्रो कार्यकाल भन्ने यो कल्पनाभन्दा बाहिरको कुरा हो। त्यस कारणले 10 वर्ष हो, दुई कार्यकाल हो। हाम्रा पार्टीका संरचनाहरू बस्न पाइने नै दुई कार्यकाल हो। त्यस कारणले दुई कार्यकालपछि उहाँ स्वाभाविक रूपमा बिदा हुनुहुनेछ, अथवा एकै पहिल्यै कार्यकालमा बिदा हुनुभयो भने पनि अर्को आउनेले पनि त्यही दुई कार्यकाल हो थप पाउनु, जिम्मेवारी पाउने, त्योभन्दा अर्को छैन। पब्लिकले अथवा कार्यकर्ताले नरुचाई नरुचाई पनि पार्टीको नेतृत्व गर्नुपर्ने बाध्यता चाहिँ रास्वपामा आउँदैन।
त्यही तपाईँहरूको केन्द्रीय समितिमा पनि अब चाहिँ जानुपर्छ, अर्कोमा जानुपर्छ भन्ने टाइपको बहस।
होइन, अब केन्द्रीय कमिटीमा त नभनौँ, महाधिवेशनले अर्कोमा जानुपर्छ भनेर निर्णय गर्यो भने त जान्छ नि, के फरक होइन। त्यही भएर त महाधिवेशन पार्टीको सबभन्दा सर्वोच्च निकाय नै त्यही हो। महाधिवेशनले होइन यो व्यक्ति होइन अर्को व्यक्तिमा जानुपर्छ भनेर सामूहिक निर्णय गर्यो, त्यहाँ प्रतिस्पर्धाको अवस्था बन्यो। प्रतिस्पर्धामा होइन महाधिवेशन प्रतिनिधिहरूले होइन यो होइन यो भनेर निर्णय गर्यो भने त त्यो जस्तो सार्वभौम निर्णय, त्यो जस्तो लोकतान्त्रिक विधि के हुन्छ र? जसलाई स्वीकार्छ ऊ नेतृत्वमा हुन्छ, जसलाई स्वीकार्दैन ऊ बाहिरिन्छ।
यसको मतलब चुनाव लड्दाखेरिको रास्वपा र अहिलेको रास्वपामा केही चेन्जेस छ?
संसदीय चुनाव लड्दाको चेन्जेस छ।
हजुर।
रास्वपा चुनाव लड्दा भर्खर स्थापना भएको होइन पार्टी थियो। त्यो बेला पार्टी कुन रूपमा अगाडि लैजाने भन्ने नै अन्यलपूर्ण अवस्था थियो, स्वाभाविक हो। स्थापनाको करिब 6 महिनामै संसदीय निर्वाचनमा होमिनुपर्ने परिस्थिति होइन, उम्मेदवारदेखि सबै व्यवस्थापन गर्नुपर्ने त्यो बेलाको परिस्थिति र अहिलेमा हामी निकै परिपक्व भइसक्यौँ।
पार्टी बने पनि हाम्रो सैद्धान्तिक वैचारिक आधारहरू प्रष्ट थिएनन् भने दस्तावेजका रूपमा, अब मौखिक रूपमा त हामीले बताउने गरेका थियौँ, तर दस्तावेजका रूपमा हामी दस्तावेजका हिसाबले, विधानका हिसाबले अहिले उन्नत भएका छौँ। अब साङ्गठनिक चाहिँ विस्तारका हिसाबले हामी त्यहाँभन्दा धेरै अगाडि बढेका छौँ, होइन। हामीप्रतिको विश्वास हिजो जे थियो, होइन, व्यक्ति अथवा पब्लिक अथवा प्रश्न त होलान्, तर त्यसको मात्रा बढेको छ, पार्टी सदस्यहरूको सङ्ख्या बढेको छ, होइन। भनेको हामी राजनीतिक, वैचारिक, साङ्गठनिक रूपमा परिपक्व हुने दिशामा छौँ। परिपक्व भइसक्यौँ हामी भन्दैनौँ, परिपक्व हुने दिशामा छौँ। यो अभ्यासले हामी 75-80 वर्षदेखि अगाडि स्थापना भएका पार्टीहरू त पार्टी जस्ता भएनन् भनिरहेका छौँ। हामी त 2.5 वर्ष भयौँ। 2.5 वर्षमा हामी 2.5 वर्षको बालक दौडिन सक्दैन, होइन, उसले बामे सरेर हिँड्न सक्छ। हामी अहिले बामे सर्ने र हिँड्ने अवस्थामा छौँ। यो सिकाइले हामीलाई केही वर्षमा एउटा परिपक्व पार्टी, एउटा परिपक्व नेतृत्व भएको पार्टी, सैद्धान्तिक, साङ्गठनिक, वैचारिक सबै हिसाबले एउटा परिपक्व पार्टी बनाउने दिशामा अगाडि ल्याएको छ। हामी त्यो दिशामा अगाडि छौँ।